बहिनीको पासपोर्ट झर्छ होला। दुईजनामा नराम्री को अरे?
म राम्री नि।
हो।
सबै।
यस्तो राम्रो मान्छेहरूले त्यो मेकअपको सामान बोकिरहनै पर्दैन, अलरेडी राम्रो हुन्छ।
अनि
नराम्रो मान्छेहरूले
नराम्रो यता हौ।
असाधारण शक्तिको करुणाको खानी धेरै।
सेवारो नमस्कार साथीहरू, र आजको भिडियो चाहिँ मेरो गीत रेकर्डिङको भिडियो हुनेछ है त। अब यहाँबाट चाहिँ किङ स्टुडियोतिर लाग्दैछ है त। किङ स्टुडियोमा आज विकास लिम्बूको स्वर, मेरो सङ्गीत र नेम खापुङ दाइको शब्दमा आज रेकर्डिङ हुँदैछ है त। र अहिले चाहिँ म भक्तपुर लोकन्थलीबाट अनामनगर किङ स्टुडियोतिर लाग्दैछु है त साथीहरू। आज मैले त्यो ओपनिङ गरेको भिडियो चाहिँ सायद मेरो विचारमा हल्लाले गर्दा मेरो आवाज क्लियर आएन जस्तो लाग्यो कि, र फेरि पनि भन्न चाहन्छु जानकारी तपाईँहरूलाई। र आजको दिन चाहिँ मेरो एउटा गीतको रेकर्डिङ छ, जसमा शब्द चाहिँ खेम, ए खेम होइन, हाम्रो गीतकारज्यूको नाम चाहिँ जहिले बिर्सिन्छु यार। गीतकारज्यूको नाम चाहिँ नेम खापुङ र सङ्गीत चाहिँ मेरो कम्पोजिसन चाहिँ र स्वर चाहिँ हाम्रो विकास लिम्बूको स्वरबाट रहन्छ। र आज के कस्तो हुन्छ, रेकर्डिङ कसरी हुन्छ, कतिलाई अब धेरैलाई थाहा छ, तर धेरैलाई मेरो भिडियो हेर्ने साथीहरूलाई सबैलाई धेरैलाई त थाहा छैन नि त। सो आज रेकर्डिङ कसरी हुन्छ म तपाईँहरूलाई रेकर्डिङको क्लिप देखाउने छु है त। मेरो कामको म खास कतिलाई त थाहा छैन म गीत रेकर्डिङ गर्छु भनेर। अब मेरो भिडियो हेर्ने साथीहरूलाई है, अब मलाई चिन्ने नजिकबाट चिन्ने सबै मान्छेलाई त सबैलाई थाहा नै छ, तर नचिन्ने साथीहरूको लागि चाहिँ मेरो आजको काम, मेरो खास काम के हो, म के काम गर्छु भनेर तपाईँहरूलाई लाग्छ होला। सो तपाईँहरूलाई आज मेरो काम के हो भनेर देखाउने छु है त। यो आज नयाँ हेलमेटमा गोप्रो फिट गरेको छु। अब यो नयाँ हेलमेटमा चाहिँ फेरि फ्रेम के आउँछ भन्ने पो प्रब्लम हुन्छ त। घरि सिधै तल बाटो मात्रै निकालेर हुन्छ बाइकको टाउकोदेखि तल, वाक्कै दिक्कै भयो नयाँ हेलमेट चेन्ज हानिदिएको। अब यो हेलमेटमा चाहिँ कस्तो फ्रेम आउँछ यसले त, यो टेस्ट पनि हो। यतिखेर चाहिँ 12:45 भयो, तर यतिखेर त जाम नआउनु पर्ने हो खासमा। यति साह्रो चाहिँ यो विधि चाहिँ यो काठमाडौँमा चाहिँ जामको कुनै टुङ्गो हुँदैन क्या। अफिसको टाइममा हिँड्यो भने त झन् वाक्कै दिक्कै वाक्कै दिक्कै भन्छ जाममा हिँड्नलाई। 12:45 अब यो टाइममा त खाली हुनुपर्ने नि त बाटो त, त्यति साह्रो यति विधि त प्याक नहुनुपर्ने हो नि त। आफ्नो चाहिँ बेहोरा फेरि यस्तै छ। अब यो लेफ्ट लेनमा नि मलाई अचम्म लागेको चाहिँ यो लेफ्ट लेनमा चाहिँ किन यो पेलेर बस्छ क्या यो गाडीहरू, म छक्कै पर्छु क्या। लेफ्ट त जतिखेर जान पाउँछ नि त, हिँड्न पाउँछ नि त, तर लेफ्ट लेनमा पनि जहिले यस्तरी बाटो ढाकेर बसिरहेको हुन्छ क्या मान्छेहरू। आफ्नै आफ्नै लेनमा हिँड्दा हुने नि त। बहिनीको पासपोर्ट झर्छ होला। यस्तो पासपोर्ट भनेपछि इम्पोर्टेन्ट डकुमेन्टहरू त यसरी पछाडि नबोकिदिए हुन्थ्यो नि हौ बहिनीहरू यार। झऱ्यो भने त सक्यो त, कहाँ खोज्नु। म एकचोटि बिल बुक लाइसेन्स सबै हराइपठाएको छु र साथी, म यस्तरी इम्पोर्टेन्ट चिजहरू बोक्न चाहिँ साह्रै साह्रै रिस्क लाग्छ यार। यस्तो काबु भइन्छ यस्तो डकुमेन्टहरू हराएपछि फेरि बनाउनलाई। यत्रो खाली छ, खालीमा तल घरि कि तल बाटो दिनु कि माथि बाटो दिनु। यो गाडी चलाउनेहरू चाहिँ न राइटबाट ओभरटेक गर्न मिल्ने खालको दिन्छ, न लेफ्टबाट ओभरटेक गर्न मिल्ने खालको दिन्छ यार।
अहिले चाहिँ बानेश्वर बिजुली बजार पुग्नु आँटे साथी हो। र बिजुली बजारबाट चाहिँ म चाहिँ राइट लाग्नुपर्ने हुन्छ अनामनगरको लागि। प्रायः अब धेरैलाई थाहा छैन, अनामनगर प्रायः गीत रेकर्डिङ हुने ठाउँ स्टुडियोहरू प्रायः अनामनगरै मात्रै बेसी हुन्छ। कहाँ छ गीत रेकर्डिङ हुने ठाउँ कहाँ छ भन्दै साथीहरूलाई सोधिरहेको हुन्छ कतिले। त्यसको लागि चाहिँ प्रायः अनामनगरै धेरै छ स्टुडियोहरू। अनामनगर त प्रायः धेरै होइन, घरै पछि चाहिँ छ। कुन घरमा चाहिँ स्टुडियो छैन भन्ने मात्रै पो हो। र यहाँबाट चाहिँ राइट लाग्नुपर्ने हुन्छ साथी हो। ओइ ठोक्ला जस्तो गरेर आउँछ त यो त। यो खोला पहिला चाहिँ गनाउँथ्यो, अहिले चाहिँ गनाउँदैन रहेछ हौ। जे होस्, म त त्यसो भन्दा नि, त्यसो भन्दै गर्दा पनि अनामनगर त नआएको त मेरो त 2-3 महिना भइसक्यो कि के हो, धेरै भइसक्यो जस्तो लाग्दैछ यार। मेरो आजकल गीतहरू कामहरू अलिकति पातलो गरिरहेको छु, त्यसको रिजनहरू पनि छ। त्यसको रिजन चाहिँ म भन्दिनँ। अब यसो भन्दै गर्दाखेरि कतिले त भन्नु होला काम नपाएपछि पातलै हुन्छ भन्नुहुन्छ होला। अब त्यसको रिजन त म भन्दिनँ, काम पातलो भएको पनि होइन, पातलो मैले बनाएको चाहिँ हो। त्यसको रिजन पनि छ मसँग, तर त्यो म भन्नेवाला छुइनँ। आफ्नै आफ्नै मान्छेको परिस्थिति हुन्छ, के हुन्छ। तर यति चाहिँ हिँड्स दिन्छु, अब हामीले काम गरेको त हामीले नाम नकमाएको त नकमाएको मात्रै हो नि त। तर हामीले काम गरेको, हामीले दुःख गरेको त 2 दशक भ्याउनु आँटिसक्यो नि त। अनि त्यसको मतलब चाहिँ के भन्दाखेरि मान्छेहरू प्रायः हामीसँग काम गर्न आउने मान्छेहरू भनौँ न, गीत सङ्गीत प्रेमीहरू कति चाहिँ कस्तो छ भन्दाखेरि अब हरेक चिजमा हामीसँग कम्फर्टेबल जोन छ, तर उनीहरूले चाहिँ हरेक चिजमा हामीसँग फाइदा लुट्नु मात्रै खोजिरहेको हुन्छ क्या। भन्नुको मतलब चाहिँ के भन्दाखेरि इच एन्ड एभ्रिथिङ कुरामा क्या उनीहरूले हामीलाई चाहिँ लुट्नु मात्रै खोजिरहेको देखिरहेको हुन्छ क्या। अब कम्पोजिसन गर्नुदेखि लिएर यता गीत सङ्गीत गीत रेकर्डिङको कामहरूमा हरेक चिजमा हामीलाई चाहिँ यति गाह्रो बनिरहेको हुन्छ। तर उहाँहरूले चाहिँ के लाग्छ भन्दाखेरि अर्को व्यक्तिले तपाईँको त्यही गीत अब उनीहरूले सोच्यो भन्दा सानो रकममा उनीहरूले रेकर्डिङ गरिरहेको हुन्छ होइन। अनि हामीलाई पनि अब त्यही रकममा रेकर्डिङ गरिदेऊ न भनेर उनीहरूले रिक्वेस्ट गरिरहेको हुन्छ। अब सबैको आफ्नो हुन्छ नि त। अब म त त्यस्तो रेटमा त म आफै कम्फर्टेबल छुइनँ साथी हो। त्यो भएको कारणले म त काम गर्न सक्छु भन्दिनँ। त्यो अब त्यस्तै त्यस्तै कुराहरू पनि हुन्। अब यति भएपछि कतिले त बुझ्नुभयो। आमामा अहिले त यहाँ त बालन सरकारले भत्काएर यस्तो बनाइदिएको रहेछ। अनि अब बाइक त कहाँ राख्नु होला त हाम्रो बाइक त। अनि ल किङ स्टुडियो चाहिँ यहाँ माथि छ है साथी, यो भित्ताको हो। तर अब छिर्ने चाहिँ कसरी भन्ने कुरा हो क्या। पार्किङ यतै हो कि तलै राख्नुपर्ने हो कि? तल त पक्कै पनि होइन, यता होला नि।
A few moments later.
Ganga, दुईजनामा नराम्री को अरे?
म राम्री नि।
हो
सबै।
हो दुईजना भाइ।
विश्व लिम्बुनी म हो नि त।
भाइ
होइन, विश्व दाइको।
मैले त्यही गर्न लागिरहेको थिएँ क्या। विश्वको लिम्बुनी भन्नु खोज्या। आमामामा,
विश्वले
दुईजनाको जहिले परिरहेको देख्छु क्या, को राम्री को नराम्रीमा क्या।
सनस्क्रिन भाइ केही लगाएको छैन, उसको अनुहारमा हेर्नु त फाउन्डेसन छ, आँखामा इलित्तै दलिरहेको छ।
हो, इलित्तै दलेको हो। आज हामीले कति कति कमाउने रे गङ्गा?
माइती राजाहरूलाई
हामीलाई पैसा दिने मान्छे चाहिँ यता है।
धेरै आश गर्नु होइन सोल्टी।
विकास भाइ, आज हामीले कति कति पाउँछ मलाई त हौ पैसा? गङ्गा हौ, हामीलाई जोस चल्दैन नि फेरि, त्यही अनुसारको हुन्छ नि फेरि।
सुन छ है, सुन।
म चाहिँ
त्यो तोला चाहिँ किन हौ, हामीलाई आज आउँछ चाहिँ कतिसँग मात्रै चिन्ता छ त।
तपाईँ फेरि क्यामेरामा लाइभमा हुनुहुँदो रहेछ, म झन्डै अर्कै बोली पठाएको यार।
अब सर तपाईँको सोल्टिनीले आज हामीलाई कति दिनुहुन्छ होला त, ल भन्नु त ल तपाईँ।
मलाई चाहिँ अप्ठ्यारो पऱ्यो क्या। अब खास गरी म सोल्टिनीको पक्ष लिउँ भन्ने विचार गरेको, अब फेरि तपाईँहरूलाई पनि मैले मार्न चाहिँ नचाहन खोजेको। अब म चाहिँ अब कसैको पनि समर्थन लिइनँ, अब अलिअलि आइ नै हाल्छ पक्कै पनि, त्यो पनि हुन्छ।
कहिले फ्रीमा गाउनु हुन्छ त नि, फ्रीमा
तर
त्यही आची कसो अरे हाम्रै गीत अहिले गाउनु दिँदा फ्रीमा गाउनु न कसम सर।
कम्तीमा पनि पेट्रोल खर्च बापतको केही पक्कै आउनेछ भन्ने मलाई
म अस्ति छु।
राहत निकै राम्रो आउँछ जस्तो छ होइन?
पेट्रोल त 200 रुपियाँ पुगिहाल्छ।
त्यो चाहिँ मेरो पनि आग्रह छ।
200 पेट्रोल 200 रुपियाँकोले घर पुग्नु।
मेरो त्यो चाहिँ मेरो पनि आग्रह छ।
ल अब सुरेश सरले यति भनिदिएपछि त हामी त ढुक्कै, हामीलाई त
त्यो विषयमा मेरो सोल्टिनीले मार्नुहुन्न भन्ने मलाई पूर्ण विश्वास।
सोल्टीले के भन्न चाहनुभएको छ?
ओइ राजेन्द्र खड्कीको बहिनी हो कि के हो?
सोल्टीलाई यति बेला होइन,
यति नराम्री त साँच्ची कोही थिए देखिरहेको थिइनँ त हौ मैले त। खै चस्मा खोला त गङ्गा, ए अलिक चाहिँ हेर्न लायक रहेछ है चस्मा खोल्दा चाहिँ, नत्र चाहिँ कसम राजेन्द्र खड्कीकै बहिनी यस्तो नि हौ बाफ्रे।
कपिराइट हान्छु म, कपिराइट हान्छु।
बाबा बाबा जनक, बाबा जनक की जय।
बाबा जनक की जय।
बाबा मेरो जनक,
रेकर्डिङ सुरु भयो त साथी हो।
ल हामी सबैको बाबा
बाबा मेरो जननी बाबा।
ए अनुहारै छोप्यो, स्टार्ट भयो है साथी।
यस्तै हो नि त।
हो हो
बाबा मेरो जननी बाबा,
मिठो।
बाबा मेरो जनक, बाबा
के स्केल बढाउनु हुँदैन त?
भरे हाईमा गाह्रो हुन्छ।
मेरो जननी बाबा, असाधारण
लो भएको जस्तो लाग्छ
भोकल त्यो लोमा बोल्ड छ नि त,
शक्तिको स्रोत हजुर नै हो, करुणाको खानी
एकछिन हेरौँ।
तर ठिकै रहेछ।
यहाँ मिठो छ नि त नि।
धेरै नै दानी हजुर नै हो।
के भएको छ आज भाइको स्वर?
बाबा मेरो हृदय,
भाइको स्वर के भएको छ आज?
मुडमा आएर।
बाबा मेरो जननी बाबा जननी।
अँ ठिक छ। ल अब टेकै लिउँ कि के हो?
होइन, एकछिन सिकाउनु।
हुन्छ दाइ, सिकाउँदै जानु ल।
ल म त ठाउँमा सिकाउँदै।
फेरि कोख दिनु चुकाउने मौका, फेरि कोख दिनु आऊ फेरि फिरेर
यहाँसम्म मिठै रहेछ, यहाँदेखि जाउँ ल।
ल फिरेर बाबा फिरेर बाबा मेरो जनक, बाबा मेरो जननी बाबा, असाधारण शक्तिको स्रोत हजुर नै हो, करुणाको खानी धेरै।
बाबा मेरो यहाँबाट जाउँ है। कोहरूले मात्रै त्यो मेकअपको सामान बोक्ने अरे?
होइन, यस्तो राम्रो मान्छेहरूले त्यो मेकअपको सामान बोकिरहनै पर्दैन, अलरेडी राम्रो हुनुहुन्छ।
अनि अनि
नराम्रो मान्छेहरूले
नराम्रो यता हौ, त्यता होइन हौ।
मात्रै त्यो फाउन्डेसन आदि इत्यादि बोक्ने हो क्या।
म पो नराम्री अरे, नराम्रो मान्छे।
A few moments later.
कुम्मा कुम्मा यो के खाएको अरे?
सँगै ल्याइदिनु नि,
यो वादिन वादिन के गरेको अरे?
म त सँगै ल्याइदिनु नि किन अघि पछि ल्याएर भरे उनीहरू हेर्छ, म त दिँदिनँ नि।
अँ हौ। बुझिनँ तै पनि हाँस्दिएको। आजको हाम्रो के अरे क्यामेराम्यान हाम्रो लिपसिङ दामी खिचेर बस्नु भएको छ। उता विकास भाइ यसरी कम्पोजरलाई चाहिँ भाइ राम्रो आएँ
दामी दाइ,
आजकल यस्तो अरे नि त भाइ, यस्तो अरे नि त, यस्तो यस्तो छ साथी। आफ्नो त थोपर नराम्रो छ कि त्यही भएर म देखाउनै मन लाग्दैन क्या।
यति राम्रीहरू भएपछि नि किन आफ्नो थोप्रा देखाइराख्नु हौ? साथीहरूलाई फेरि यति थोप्रा देखाएपछि त भइगयो, कमेन्टमा बरु गाली आउला, तर जे होस् भ्युज चाहिँ जान्छ क्या फेरि। त्यो त म त अन्डा त नखाने, म त मासु मात्रै खाने,
अन्डा पनि खानुपर्छ मासुको सट्टामा।
मासु आइटम मात्रै खाने। गीतको रेकर्डिङ सकेर यता हाम्रो प्रोड्युसर तथा गायिका
उहाँ है, म होइन।
उसको तर्फबाट हामीलाई यता खाजा खान ल्याएको अरे। विकास भाइले यो साह्रै राम्रो गाइदिएर मात्रै ल्याएको हो नि, नत्र त खाजा खुवाउँदैन थियो नि यो मान्छे, कम्ता लोभी छ नत्र त। अनुहार हेरौँ त ल साथी हो, अनुहार हेर्दै अनुहार कसो अरे गङ्गा, कसो अरे?
अस्ति अग्लो रेस्टुरेन्टमा कति तिर्यो अरे? ठुलो खाऊ है, अहिले रुन्छौ नि।
आची आची,
ए रुनुहुन्छ नि।
मैले अघि भनेको होइन, अघिको जति मिठो कुनै हालतमा आउँदैन क्या।
यो आलु खान पाउँदैन र? अँ रिटेक हो नि त नि यो त, कहाँ हुन्छ त साथी हो। यो उसले एक्टिङ गर्छु भनेर भनेको कि साथी हो, तर गायिकाले एक्टिङ गरेर कहाँ हुन्छ त हो नि, हुँदैन के।
A few moments later.
सकेर खाजा साजा खाएर अब विकास भएर म चाहिँ फर्क्यौँ। ल भाइ, अब कहाँबाट हामी यहाँबाट छुट्ने भाइ, उता उमा छिर्ने अब। ल अब पछि भेट्दै गरौँ। ल। विकास भाइ आज यता बानेश्वरमै बस्ने काम रहेछ, नत्र हाम्रो उतैसम्म बाटो मिल्थ्यो, कोठा चाहिँ हाम्रो नजिक नजिकै हो। अब विकास भाइ यतै बानेश्वर बस्ने भएछ, त्यही भएर अब हामी यहाँबाट छुट्यौँ। आजको भिडियो साथी यति नै हुन्छ, अब नेक्स्ट भिडियोमा भेटौँ है त।